ततै लुछा चुडी हो हल्लाको तालमा, पिठो पैँचो माग्दै हिँड्छन् शिला बरे थालमा। टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी, टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी। आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी, आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। छोरा छोरी बिजी हुन्छन् फेसबुकमा ए होइ, 16 वर्ष नपुग्दैमा खोज्छन् तिग्रे पोइ। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा।
आज कसकसका कता कता पुवाल पर्ने हुन् लिस्ट बनाएको छस् नि?
Yes sir.
Mistake पर्ला नि फेरि।
नो सर, पर्दैन सर। यसलाई चाहिँ अलि यता।
धेरै लिस्ट छ क्या?
No sir.
उठा, सुन्दैनस्? उठा भनेको,
No sir.
छिटो उठा भने। के गर्छ यो? मलाई हो फोन उठा भने।
No sir. सर उठाएँ।
के गरी जाहिर खाइस् तैँले? फोन उठा भनेको।
सर।
हेलो,
इन्सपेक्टर साहेब हो?
हो भन्नुहोस्, कहाँ के भयो?
तपाईँले खसी मारेर, सुँगुर मारेर, बोका मारेर, अनि त्यो भैँसी मारेर, कुखुरा मारेर, तुर्लुङ्ग झुन्डाएर मान्छेले बेच्न लगेको तपाईँले देख्नु भएको छ?
छ नि, किन नदेख्नु?
अनि मान्छेलाई पनि तुर्लुङ्ग झुन्ड्याएर बेच्न लगेको पनि देख्नु भएको छ त?
मान्छे त्यस्तो देखाएको छैन, त्यो त ठुलो अपराध हो।
ल त्यसो भए त्यो अपराध प्रत्यक्ष रूपमा हेर्नलाई तल भस्मे खोलाको किनारमा तुरन्त लाएर आइहाल्नुहोस् त।
ए कुरो त्यस्तो पो, इन्सपेक्टर टिकेको एरियामा मान्छेको व्यापार। ल म हिँडिहालेँ। टोली म
Yes sir.
ए त्यता होइन कि यता हिँड भने।
अब हेर्नुहोस् त नानी, यो घर छोडेर मलाई जा जा भनिरहन्थ्यो त्यो सम्झेर दुष्टले। अब त्यसको त्यो स्वाम चाहिँ एकातिर अनि त्यो स्याहार चाहिँ अर्कोतिर हुने भयो।
ठिक गर्नुभयो काके, सम्पत्तिको घमण्ड गर्नेलाई त यस्तै गर्नुपर्छ।
तपाईँले एकदम सही भन्नुभयो नानी, बिचराको सातो पुत्लो उड्या छ तपाईँको यो जवानी देखेर कुन चाहिँ कुनामा बिहोसीमा सारा सारा भन्दै होला।
सारा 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 सारा।
ए भाले, दाइ त यो तालले उठ्दैन जस्तो छन्। होइन, तैँले खुट्टा नधोएको कति भयो?
मैले खुट्टा नधोएको करिब करिब एक महिना भइसक्यो। किन धोइदिन्छस्?
साले भाले, खुट्टा धुने होइन, बेहोसीबाट होसियो नि कुरा गर। ल छिटो मोजा खोल त, त्यो मोजा सुँघाएर दाइलाई उठाइहालौँ।
हेर काले, यो कुहेको मजा सुँघाउनु भनेको त छारे रोग लागेर छ नि पुरै ढलेकोलाई मात्रै हो क्या। हाम्रो दाइको रोग त आहारे हो क्या।
आहारे?
देखिनस् हाम्रो दाइ केटी देखेर आहा भएर ढलेको, त्यसैले आहारे क्या। र यो रोग लागेर ढलेकोलाई मजा होइन अर्कै चिज सुँघाउनु पर्छ बुझिस्, जुन मजा भन्दा पनि अझ कडा गनाओस् क्या।
मोजा भन्दा कडा गनाउने रे, के हो त्यो?
पर्खी है त, त दाइलाई एकछिन हेर्दै गर, म त्यसको व्यवस्था गरेर आउँछु ल। राम्रोसँग हेर्ने।
के भएको छ यो दाइलाई यार? साह्रैकै भूत चढाएको छ यार, त्यही सारा सारा मात्रै भनिरहेको छ।
सारा।
यी यो हो आहारे रोगको जडी औषधि। हेर यहाँ कस्तो छ त।
सारा।
हाच्छु हाच्छु
देखिस् कस्तो काम गर।
हाच्छु।
केटा म कहाँ छु यार? आमामामा कसम यार, कस्तो दामी सपना देखिरहेको थिएँ यार। मेरो वरिपरि पुरा स्वर्गका परीहरू थिए होइन, त्यो परीको बिचमा सारा पनि थियो यार। म त त्यति राम्री राम्री परीहरू भएको ठाउँ स्वर्गमा छु होला भनेको त कहाँको नर्क कुण्डमा भएको पो सपना देखिरहेको छु यार। माम पाका मा कसम यार, आमा सपना पनि कस्तो कस्तो देखेको मैले त यार। मान्छेले हग्या गु सुँगुरले खाएर, सुँगुरले हग्या फेरि मान्छेले खाएर, फेरि मान्छेले हग्या गु सुँगुरले खाएर यार। त्यो सुँगुरले हगे ठाउँमा म थिएँ यार। आमा गनाउन पनि कस्तो गनाएको, म त जुरुक्क उठेँ यार। हट आमा, खोइ त, खोइ काले,
खोइ त नि यहीँ थियो त नि।
के भयो होला फेरि?
हो
तैँले पात दिस् क्या? यसले पक्का पनि आफ्नो खोपडा आज ऐनामा हेरेको हुनु पर्यो। अब मैले एउटा औषधि यसलाई मैले पकाएँ। ओए काले, ओए काले,
म कहाँ छु?
तँलाई कस्तो गनायो?
गुगन आयो,
नर्कमा छस् माम पाका।
मेरो यो औषधिले कस्तो काम गरेको हेर यहाँ, कोही ढल्ने कोही चल्ने, के हो के हो अब। तिनीहरूको ताल देखेर लास्टै गर्मी भइरहेछ मलाई।
ल त्यो नि ढल्यो।
रुन्चे हाँसो सबैको घरमा।
ओए ओए देखिस्, ड्रेस लगाएको लाइसेन्स प्राप्त चोरहरू आए।
होइन है, के को खास खास खुसखुस हो यो?
केही होइन सर, केही होइन। अब तपाईँहरू जस्तो सरकारी कर्मचारी ड्रेस लाएर आइसकेपछि जुरुक्क उठेर तनक्क तन्केर सोलो ठोक्नुपर्छ भनेर सिकाएको नि यो चुर्न परेको ढेँडोको अनुहार जस्तो भएको मान्छेलाई नि। ओए उठेर सोलो ठोक।
हस्, एक साप दुई साप तिन।
यो चाहिँ तिनचोटि चाहिँ के को सल्युट हो नि यो?
यो अब हामी तिनजना छौँ नि त सर, तिनजनाको पालो पुऱ्याएको नि।
होइन, यो चाहिँ किन यसरी सुतेको नि? मुख पनि पुरै पेन्टीले छोप्या छ।
त्यही त भने सर, बाँच्न पर्दो रहेछ, अनेक अनेक देखिँदो रहेछ।
सर यो चाहिँ यसकै श्रीमती पहिल्यै हेरेछ नि सर, चिनेको नाममा यही एउटा सम्पत्ति छोडेर गएछ क्या सर।
तर यो त जेन्ट्स पेन्टी हो नि त।
बुढाबुढीले नै आलो पालो गरेर एउटै पेन्टी लाउँथ्यो अरे क्या सर।
तर यिनीहरूको आन्तरिक कुरा तिमीलाई कसरी थाहा भयो?
अब लाउने पो यिनीहरू हुन् त सर, अब किनेर गिफ्ट दिने त मै हो नि, मैले नै हो पहिलोचोटि किनेर यसको श्रीमतीलाई लगाइदिएको। छोड्नुहोस् यी कुरा, अनि भन्नुहोस् अब के कामले यता सवारी हुनुभयो हजुर?
पेन्टीको कुरो छोडौँ, सेन्टी कुरातिर लागौँ होइन?
यस सर।
तिमीहरूले देख्यौ?
कहाँ देख्नु सर, अब सरले यत्रो बेल्ट टुमुक्क पारेर टाइट पारेर पेन्ट लाउनु भएको छ, छैन देखा छैन।
चुप! दुईजना मान्छेले एउटा मान्छेलाई झुन्ड्याएर बेच्न लिएर गएको यतैको एरिया भन्ने खबर आएको छ, त्यो तिमीहरूले देख्यौ भनेको?
दुईजना मान्छेले एकजना मान्छेलाई झुन्डाएर बेच्न लगो। तपाईँलाई यो खबर कसले गर्यो साहब?
फुलकुमारी काकीले।
फुलकुमारी काकीले?
मतलब दुईवटा मान्छे, यानि कि भाले, काले अनि तेस्रो म। भनेपछि काकीले मसँग हेराफेरी गर्न खोजिछन्। कुरो त्यसो। अब तेरो काइते दिमाग घुमा शमशेरे, तेरो काइते दिमाग घुमा।
साहब तपाईँ र म एउटा सल्लाह गरौँ त।
खबरदार, यो टिका कर्तव्यनिष्ठ प्रहरी हो। कसो त बिर्खे?
बिर्खे त मेरो बाको नाम, म त रिठे सब।
त्यही हो, घुस दिने कुरो नगर्नुहोस्।
ऊ देखिस्, हड्डी फ्याँकेको छैन, कुकुर कुइँ कुइँ गरेर छुइकिन थालो।
खबरदार, यो टिका देशभक्त प्रहरी हो।
ए देशभक्त साहब 50,000। साहब 50,000मा 200 थप्दे ल, थप्दे।
क्यास हो कि चेक हो?
क्यास हो नि, क्यास। क्यास ल अहिले दिन्छु म।
सल्लाह गराउनु त हजुर।
सब सल्लाह ठोक्दैन,
ठोक्दैन त एकचोटि।
आइया कुकुरेका।
अस्ट्रेलियाबाट डाक्टर पढेर आउनु भएछ। मैले त सानो हुँदाखेरि देखेको तपाईँलाई अब अहिले यति ठुलो हुनु भइसकेछ। के गर्नु, समय पनि कति छिटो बितेको। आहा, आज त मलाई कति भाग्यमानी छु जस्तो लागिरहेछ। आफ्नै बुढो हराएर साह्रै तनावमा थिएँ म। अब अहिले एकातिर डाक्टर साहेब हुनुहुन्छ, अर्कोतिर मिस नेपाल प्रतियोगी। मलाई त अहिले धेरै खुसी लागेछ ल।
हो त काकी, इमान्दार मान्छे गरिब र एक्लो हुन्छन् भन्छ, तर काकी तपाईँ मनको साह्रै धनी हुनुहुन्छ।
हो काकी, धैर्य गर्नुपर्छ, सबै ठिक हुँदै जान्छ।
मेरो त ठिक हुँदै जान्छ, तपाईँको पो अवस्था बेठिक देख्छु। नेपालमा आएको बेलामा जोडी बाँधेर ठिक पारिहाल्नुहोस्। बेलैमा बुद्धि पुर्याएन भने मेरो जस्तै हालत हुन्छ।
हो त, तपाईँ जस्तो जेन्टल मान्छेले राम्री केटी पाइहाल्नुहुन्छ नि।
राम्री मात्रै मिस नेपालै पाउनुहुन्छ नि यति राम्रो मान्छेले। आहा, यी दुईको यहीँ लपर्ला जस्तो छ। मिले त यही पटक बिहे खानुहुन्थ्यो। यस्तो राम्रो जोडीमा कसैको आँखा नलागोस्।
छुट्ले। काकी नमस्कार।
दुश्मन नलागोस् भने मात्र के थिए लागिगयो नि। मन्दिर बन्न पाएको छैन, भिखारी आइसक्यो।
काकी, तपाईँले गर्दा आज मैले यो पार्टीलाई समाउन सफल भएँ। राख्नुहोस् त्यसलाई, भाग्ला फेरि यो।
बिस्तारो बिस्तारो, पिलो छ के भाइ?
ए चुप लाग।
गरिबलाई ब्याजमा पैसा दिने अनि बारम्बार धम्काउने र तर्साउने गर्दो रहेछ।
ल काकी, अहिले म लाग्छु।
यसलाई। अनि त्यो धोबी धुलाई चाहिँ भयो कि भएन?
भयो नि काकी, नभएर हुन्छ। जो मेरो हात परेपछि
चोटपटक लागिहाल्यो भने चिन्ता लिनु पर्दैन, म अस्ट्रेलियाबाट पढेर आएको डाक्टर छ मसँग।
धोबी धुलाई त मजाले गरेको छु, सोध्नुहोस् न पत्या। छोड्दै, तपाईँको पैसा पनि मिना गरिदिन्छु भने छ। हेर्दाखेरि मात्रै बाहिरबाट कडा देखिन्छ, भित्र त बिचरा नरमै रहेछ नि। यो गाउँको त भद्र भलाद्मी जस्तो लाग्यो मलाई त। एकदम राम्रो मान्छे, हेर्नुहोस् त ल।
हो काकी, अब हजुर कतै जानु पर्दैन, अब यही घरमा ढुक्कले बसे हुन्छ। अब पहिले जे जे भयो नि सबै तपाईँ बिर्सिदिनुहोस्। अब वास्तवमा भन्नुपर्दाखेरि हजुर त कहाँ काकी हो र, हजुर त मेरो आमै हो नि, आमा हो नि हजुर। ल अब पहिले जे जे थियो नि सबै बिर्सिदिनुहोस् है। फोर।
काकी उहाँ राम्रो मान्छे हुनुहुँदो रहेछ, माफी दिनु न त।
अब त्यसो हो भने माफी भयो तिमीलाई। लु।
ए के हेरेर लिएर।
रुन्चे हाँसो सबैको घर घरमा।
आहा, कस्तो चुहाक फोटो है मा कसम, बाबुआमाले चाहिँ मलाई बनाएकै हुन् कि। ल ल, यत्रो टाइम भइसक्यो, माम पाकाहरू कता गया? साला काले पनि छैन भाले पनि छैन, पक्कै यिनीहरू पोथी खोज्न गयो होला। यो सारा दिन सारा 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 फोटो हेर्नु पर्यो। कस्तो राम्रो छिन् मरी, फेरि आफ्नै गाउँमा आएकी रहेछिन्। ल
शमशेर दाई हेर्नु,
हो त अनि
शमशेर दाई, शमशेर दाई बुढो गयो जस्तो छ।
काले भाले नि छैनन्,
त्यही त
खुस्कियो क्या हो बुढाको आज?
खुसी जस्तो छ बुढो,
खै धेरै माया पिरतीमा परेपछि यस्तै हो, पुरै गए जस्तो छन् बुढा।
त्यस्तै जस्तो छ। शमशेर दाई, शमशेर दाई
ओ शमशेर दाई,
भागौँ।
तिमी भन्छौ भने ठिक छ, मैले तिमीलाई माफी गरिदिएँ। बिचरा काकी, मैले यो सबै नाटक त्यो सारालाई पट्याउन गरेको भन्ने उहाँलाई के थाहा। प्रहरी मेरो साथी, प्रहरी मेरो साथी, बिचरा काकीलाई के थाहा। यसको धड्कन एकचोटि चेक गरौँ त ल।
गरौँ गरौँ, यता होइन यता,
ए उल्टो दिमाग पर भए बेला नि माम पाका
ग्यास्ट्रिकमा पनि।
छोड्दे केटा हो, डह्रो हानेको छ, डह्रो हानेको छ साथी, डह्रो डराएछ। भनेपछि डाक्टर साहब, तपाईँ मिस नेपालसँग बिहे गर्ने हो? मामपाका
ए डाक्टर दाई, मलाई पनि तपाईँको बिहेमा लग्नु न ल जन्ती, मलाई टन्न मासु र पुलाउ खानु मन छ क्या।
अन्त बिहेमा चिकन र मटन अनि दारू मजाले हालिन्छ नि।
मामपाका छान्न र पान्नको भकारीहरू, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, ग्यास्ट्रिकका पोकारलाई खानाकै धन्दा, ग्यास्ट्रिकका पोकार। डाक्टर साहब, हड्डी भाँचिएको जोड्न आउँछ?
आउँछ।
सुनिएको घटाउन नि?
आउँछ।
अनि त्यो ब्लेडले चिरेको ठाउँमा सिलाउन नि?
आउँछ। उता अस्ट्रेलियामा पढेको डाक्टर पो हो त म।
घन्टा अस्ट्रेलिया
20 घन्टा लाग्छ भनेर सुनेको थिएँ।
20 घन्टा के को लागि?
अस्ट्रेलिया पुग्न।
चुप चुप मामपाका। अनि डाक्टर साहब, अब त्यो अपरेसनको लागि तपाईँ तयार हुने कि?
अपरेसन कसको?
तेरो आफ्नै। मामपाका। ओइ तँ यहाँ आइज त। तँ मेरी हुनेवालीलाई आँखा लाउने?
हुनेवाली? को हुनेवाली भनेको म चिन्दिनँ नि।
मेरी हुनेवाली सारा।
सारा? यो गाउँको सारा केटीहरू हजुरकै हुनेवाली हुन् त हजुर।
चुप। सारा, मिस नेपाल सारा, काकीकोमा बस्न आएकी सारा। चिनिस?
चिनी हजुर चिनी। हजुरको हुनेवालीलाई त के, मेरो अब आफ्नै हुनेवालीलाई पनि दिदी भन्छु।
केटा हो, मान्छे लाइनमा आयो। Good good.
दाइ कहाँ छ ढुकुरको गुँड हो?
अरे यार बामपका।
आइया
सरी हजुर, सरी।
ओइ जा, खुकुरी लिएर आइज जा। अब खुकुरी ल्याएर यसलाई उस्तो उताने टाङ पारेर स्वाट्ट चिरेर आन्द्रा भुँडी प्याङ्क्रियास फोक्सो फियो सब निकाल्नुपर्छ। लेस तँलाई देखेर त मेरो गालो रातो भइरहेछ नि।
ले दादा,
डाक्टर धने भोजन।
ओइ हान्नु चाहिँ तँ हान यसले, मलाई अलिक डर लाग्छ क्या।
हेट, मलाई पनि डर लाग्छ, हुँदैन।
म हानौँ कि दादा?
कहाँ त जस्तोले हान्छ, हान्नु हुँदैन।
चुप, म छैन यहाँ।
Rolling.
Action.
तुर्लुङ्ग झुन्ड्याएर मान्छे बेच्न लाग्यो।
मान्छेले
Camera rolling.
Action.
आज कसकसका कता कता पुवाल पर्ने हुन् लिस्ट बनाएको छस् नि?
Yes sir.
Mistake पर्ला नि फेरि।
नो सर, पर्दैन सर। यसलाई चाहिँ अलि यता।
तेरै लिस्ट छ के हो?
No sir.
Phone बज्यो,
उठा फोन उठा भने।
भन
फोन उठा, उठा मात्र।
Camera rolling.
त्यसपछि के छ?
नत्र बेलामा बुद्धि पुर्याएन भने मेरो हालत ल ल
मेरो जस्तै ओके ल लिन्छु।
Rolling.
Action.
नेपालमा आएको बेलामा जोडी बाँधेर ठिक बनाइहाल्नुहोस्।
बेलैमा बुद्धि पुर्याइएन भने।
रोलिङ।
एक्सन।
हो त काकी।
इमान्दार, इमान्दार।
रोलिङ।
Artist mode. Action.
हो काकी, गरिबको दिन एक दिन अवश्य फिर्छ।
कट।
धैर्य गर्नुपर्छ।
धैर्य गर्नुपर्छ। गरिब
गर्नुपर्छ।
ए धैर्य भन्नु हो काकी, धैर्य। ओके ओके ओके, ल हो काकी, धैर्य गर्नुपर्छ,
सबै ठिक भइजान्छ। सबै ठिक भइजान्छ। ल लिउ।
के बार हो?
लिउ।
शुक्रबार हामीलाई थाप्दैन, मलाई थाहा।
ल।
एक्सन।
चुप। दुईजना मान्छेले एउटा मान्छेलाई
फेरि गर्नु अलि।
रुन्चे हाँसो सबैको घर घरमा।